तपाईँलाई यति कर्णाली पारी यति यो पहल गरेन भने कर्णाली पारी हामी जान दिँदैनौँ। सिधै हो, कर्णाली पारी कसरी कैलाली कञ्चनपुर किन तपाईँ चुनाव लड्न जाने होइन? दिन्छन् त्यहाँका भोट जनताले। अब हेरौँला हामी हेरौँला कसरी तपाईँ समानुपातिबाट आएको होइन, जितेर थोरै आएको। अझ हिम्मत छ भने खै जितेर देखाउनुहोस् त, कैलाली कञ्चनपुर गएर जित्नुहोस् न, हिम्मत छ भने। समानुपातिक आएर तपाईँ परराष्ट्र मन्त्री बन्ने, जनताले जिताएको होइन, त्यो राजनीतिको अड्डामा परराष्ट्र मन्त्री बनेका छन्। तपाईँ पहल गर्न सक्नुहुन्न भने राजीनामा दिनुहोस्। म तपाईँलाई आग्रह गर्न चाहन्छु, चेतावनी दिन चाहन्छु। म पनि सुदूरपश्चिमका युवा कमजोर ठान्नुभएको, अब सुदूरपश्चिमका जनतालाई ढाँटेर सदनमा आउँछु नसोच्दा पनि हुन्छ, तपाईँले नसोच्दा पनि हुन्छ, गृहमन्त्री लेखकजीले पनि नसोच्दा पनि हुन्छ। कर्णाली पारी जान दिँदैन हामी, यो सोच्नुहोस्, कर्णाली पारी जान दिँदैन युवाले, सुदूरपश्चिम युवाले अब कर्णाली पारी जान दिनु हुँदैन। सोध्नुहुन्छ भोलि बिहान तपाईँ पत्रकारज्यू, तपाईँ यही पत्रकार सबै साथीहरू हुनुहुन्छ, भोलि यदि तपाईँ हिम्मत छ भने पत्रकारज्यूहरू भित्र गएर प्रश्न गर्नुहोस्, खै पहल गरेको कहाँ छ तपाईँको भनेर भोलि बिहान तपाईँ गएर सब पत्रकारहरू साथीहरूलाई म आह्वान गर्न चाहन्छु। हामी जाग्नेवाला छौँ। आज यो सुरुवात मात्रै हो, भोलिको दिनमा हामीलाई कमजोर ठान्ने होइन युवाहरूलाई, हामी जाग्छौँ। आज हामी केही यहाँ वातावरणको कारणले युवाहरू साथी उपस्थित हुनुभएको छैन। भोलि हामी पहल गरेन भने आर्जु भाउजू तपाईँ कहाँ हुनुहुन्छ, तुरन्त यहाँ आउनुहोस् त, तुरन्त आउनुहोस्, मसँग वार्ता गर्नुहोस्। म सुदूरपश्चिमको मान्छे हो, तर मसँग वार्ता अब सुदूरपश्चिमका युवालाई ढाँटेर सुदूरपश्चिमका जनतालाई ठगेर तपाईँको बुढा 5 पटक 4 पटक प्रधानमन्त्री बनेर सुदूरपश्चिममा के गर्यो, सुदूरपश्चिमको जनताका लागि के गर्यो, सुदूरपश्चिमका जनताका लागि के गर्यो? अहिले आमा एउटा बहिनी रोइराख्नु भएका छन् विदेशमा, चिन्ता नगर बहिनी, चिन्ता नगर्नुहोस् आमा, हामी तपाईँको साथमा छौँ, हामी आवाज उठाउँछौँ, हामी तपाईँको साथमा सधैँ रहनेछौँ। र यो सरकारलाई भोलि बिहान तिमीहरू काम छैन भने, त्यति काम गर्दैन भने फेसबुकमा लेखेका भरमा हुँदैन, तुरन्त राजीनामा दिनुहोस्। म आह्वान गर्न चाहन्छु। धन्यवाद।
एउटा नागरिक केही रोजगारको अवसर सिर्जना गर्नका निमित्त र केही पढाइलाई अगाडि बढाउनका निमित्त इन्टान्स भन्छ, इन्टान्स गर्नका निमित्त एउटा नागरिक इजरायल जान्छ। यो देशमा इन्टान्स गर्ने, यो देशमा एउटा सिप सिक्ने अवस्था नहुँदाखेरि एउटा नागरिक विदेशी भूमिमा जान्छ। त्यो विदेशी भूमिमा त्यहाँको हमास भन्ने एउटा समूहको आक्रमणमा परेर 10 जना नेपाली नागरिकले ज्यान गुमाउँछन्। एउटा नागरिक चाहिँ जुन तपाईँको बन्धक बनाइन्छ, त्यो बन्धक बनाएको नागरिक आज 683 दिन पुगिसक्दा पनि राज्यको तर्फबाट कुनै प्रकारको खोज खबर हुँदैन, कुनै प्रकारको त्यो व्यक्तिको चासो चर्चा हुँदैन, कुनै प्रकारको कूटनीतिक पहल भएर त्यो व्यक्तिलाई नेपाल ल्याउने वातावरण मिलाइँदैन भनेको यो दुःखदायी मात्रै होइन, यो लाचार निकम्मा र यो राज्यको व्यवस्था हो। त्यसो भए हुनाले नागरिकप्रति उत्तरदायी राज्य नहुनु हो। त्यसो भएको हुनाले अहिले
जस्तो खेमराज सर, जस्तो न त यो राज्य सत्ताले देशमा युवाहरूलाई रोजगारी दिन सक्छ होइन, रोजगारी दिने कुरा त टाढाको विषय भइहाल्यो, तर विदेशमा अध्ययनको क्रममा गएका अथवा रोजगारीका लागि गएका युवाहरूको सामान्य सुरक्षाको ग्यारेन्टी समेत गर्न नसक्नुलाई चाहिँ तपाईँहरूले चाहिँ कसरी हेरिराख्नु भएको छ?
एकदमै
तपाईँहरूको कमजोरीलाई पनि यो राज्य सत्ताले कमजोरी जसरी तपाईँहरूको सशक्त भूमिका हुनुपर्ने हो होइन, यतिसम्म लाजमर्दो विषय भइसक्दा पनि यो राज्य सत्ता लाज पचाएर जसरी बसिराखेको छ, त्यसमा हामी पनि सबै चुप लागेर बसेका छौँ।
हो नि, एकदमै राज्य सत्ता सेटिङ मिलाउनमा, ठेकापट्टा मिलाउन, 84 हामी कसरी जित्ने, कार्यकर्ता पालन पोषण कसरी गर्ने र आफ्ना जनतालाई, गरिब दुखी जनतालाई चाहिँ जनताको रगत र पसिना कसरी चुस्ने भन्नेतिर चाहिँ अहिलेको राज्य सत्ता लागिरहेको छ। त्यसो भएका हुनाले हामीले भनाइ के हो भने एउटा विपिन जोशीको कुरा होइन, एउटा विपिन जोशी आज बन्धक बनिरहँदा राज्यले गर्न नसक्नु भनेको यो देश नेपालको परराष्ट्र नीति, नेपालका नेताको हैसियत चिन्नु हो। आज एउटा विपिन जोशी हमासले आक्रमण गर्दा कुन प्रकारको कूटनीतिक पहल भयो, कुन प्रकारको राज्यले आफ्नो तरिकाले पहल गर्यो भन्ने कुरा साँच्चीकै यो कुराले देखिन्छ। ऊ राज्य भनेको नेपालभित्रै सेटिङ, आफ्ना छोराछोरीलाई महँगो महलमा लिएर सपिङ गराउने, आफ्नो घर कसरी विदेशी भूमिमा कसरी आफ्नो धनी देशमा छोराछोरीलाई पढाउने, कसरी आफ्ना श्रीमतीहरूलाई साडी किनिदिने भन्नेतिर उनको चासोको विषय रहेको छ र साँच्चीकै भन्नुपर्छ राज्य निकममा भइरहेको अहिलेको परिस्थिति हो।
यो मेरो चेतावनी हो। तुरन्तै तपाईँले पहल गर्ने मान्छे गर्नुहोस्, तुरन्तै 1 2 4 दिनभित्र। आज विपिनको बहिनी रुइराख्नु भएको छ, आमा रुइराख्नु भएको छ, लाज लाग्दैन तपाईँलाई? लाज लाग्दैन? विदेश पठाउनु लाज लाग्दैन? तपाईँ के को अभिभावक हो? नेता के हो? नेता भने कसको हो? नेता भने तिमीहरूका कार्यकर्ताका लागि मात्रै नेता हो। जनतालाई मार्ने, जनतालाई ठग्ने, जनतालाई ढाँट्ने कार्यकर्तालाई मात्रै तिमीहरू अपराधीलाई संरक्षण गरेर बसेका छौ। तिमीहरू अपराधीलाई संरक्षण बजैले देख्दै हुनुहुन्थ्यो। उहाँलाई हामी के भाउजू भन्छौँ? कसैले भाउजू भन्छ? हामी त केही भन्नेवाला छैनौँ। लाज लाग्दैन तपाईँलाई? तुरन्त राजीनामा दिनुहोस् तपाईँ, काम छैन तपाईँको। आज हामी सडकमा आएका छौँ, हामी आन्दोलन होइन, हामी तपाईँलाई चेतावनी ध्यान आकर्षण गर्न आएका छौँ। त्यसैले म तपाईँलाई आग्रह गर्न चाहन्छु।
हमासले चाहिँ लिइराखेको, अनि उसको खोजी गर्नु पर्दैन। सरकार भनेको अभिभावक होइन, आफ्नो छोराछोरी आफ्ना भाइ बहिनी बिजोग अवस्थामा एकदमै नाजुक अवस्थामा भएपछि किन पहल गर्दैन? यो पहल गरोस् भन्नको लागि यसरी हामी यो दबाब दिन आएका हौँ। जनतालाई कमजोर नठान्नुहोस् तपाईँहरूले। तपाईँहरू झन्डा हल्लाएर हिँड्दैमा त्यहाँ उसमा कुर्सीमा बस्दैमा तपाईँहरूको जिम्मेवारी पुरा हुँदैन। जनताको आवश्यकता हेर्नुहोस्, जनता दुखी छन्, पीडित छन्। नेपाली युवा पढ्न गएका विपिन भाइ उसलाई त्यसरी अपहरण त्यसरी समातियो, अनि तपाईँहरू किन केही थाहा नपाए जस्तो गरेर बस्नुहुन्छ? सबै देशका आफ्ना नागरिकहरूलाई, युवाहरूलाई लगिसके, कति धेरै लगिसके, तर हाम्रो विपिनलाई किन खोजी नगरिएको? हामी यो प्रश्न गर्छौँ तपाईँहरूलाई। जनताहरू अगुवाई शक्ति हुन्छ, कसरी उत्तर प्रदेशमा यो बाढीले कसरी दबाएको हो, त्यो शक्ति हो जनता भनेको। तपाईँहरू छिटै पहल गर्नुहुन्छ भनेदेखि तपाईँहरू खबरदार, विपिनको लागि सांसदमा कहिले भाइ आउँछन् र हाम्रो यो आँखाको आँसु सुक्नेछ। आज आमा रोइराख्नु भएको छ विपिनको, बहिनी रोइराख्नु भएको छ, हामी सबै नेपालीहरू रोइरहेका छौँ भाइको त्यो दर्दनाक स्थिति, भाइ कस्तो स्थितिमा छन् होला।
ठिक छ दर्शकवृन्द, म यति बेला काठमाडौँको माइतीघर मण्डलाबाट बोलिरहेको छु। दृश्यमा मैले तपाईँहरूलाई देखाइरहेको छु इजरायली र हमासको आक्रमणमा परी बन्धक बनाइएका विपिन जोशीको रिहाईका लागि आज काठमाडौँको माइतीघर मण्डलामा हजारौँ युवाहरूले दबाब कार्यक्रमको आयोजना गरेका छन् र उनीहरूले कार्यक्रम मार्फत भनेका छन्, यो देशको राज्य सत्तालाई, यो ओली नेतृत्वको सरकारलाई युवाहरूले चेतावनी दिँदै भनेका छन्, एउटा आफ्नो नागरिकको सुरक्षाको ग्यारेन्टी गर्न नसक्ने नालायक प्रधानमन्त्री, नालायक परराष्ट्र मन्त्री, अलिकति पनि नैतिकता छ भने, अलिकति पनि लाज बाँकी छ भने, यदि तपाईँहरू लाज मान्नुहुन्छ भने पदबाट राजीनामा दिएर घरमा आराम गरेर बस्नुहोस् भनेर युवाहरूले चेतावनीको भाषामा भनेका छन्। हुन त यस्ता चेतावनीका भाषा त कतिौँ पटक प्रयोग गरिए, कतिपटक युवाहरूले भने, कतिपटक सडकबाट चेतावनी दिए, तर यो राज्य सत्ता, यो निकम्मा राज्य सत्ता, यो नालायक राज्य सत्ता, यो सरकारका प्रधानमन्त्री, यो सरकारकी परराष्ट्र मन्त्री जो विदेश भ्रमणमा मस्ती गरिरहेकी छिन्, परराष्ट्र मन्त्री बनेपछि उनले झन्डै धेरै देशहरूको विदेश भ्रमण गरिसकेकी छन्। राज्यको लगानीबाट, राज्यको ढुकुटीबाट अरबौंको बजेट खर्च गरेर विभिन्न देशको विदेश भ्रमणमा मस्ती गरिरहेकी परराष्ट्र मन्त्री सम्भवतः उनको विदेश भ्रमण यसरी चलिरहेको छ कि एउटा देशको विदेश भ्रमण सकिने बित्तिकै उनी नेपाल नफर्किँदै अर्को विदेश भ्रमण कार्यक्रमको तय भइसक्छ। उनी आज नेपाल पुगिन् भने भोलिपल्ट फेरि अर्को देशको विदेश भ्रमणमा गइहाल्छन्। परराष्ट्र मन्त्री आरजु राणाज्यू, तपाईँलाई हामी प्रश्न सोध्न चाहन्छौँ र युवाहरूले, यो देशका समग्र युवाहरूले, यो देशका समग्र नेपाली जनताले तपाईँलाई युवा प्रश्न गर्दैछन् कि तपाईँ विदेश भ्रमण गर्नका लागि मात्रै परराष्ट्र मन्त्री बन्नु भएको हो? विदेश भ्रमण गरेर मस्ती गर्नु मात्रै तपाईँको दायित्व हो, तपाईँको कर्तव्य हो? तपाईँले महत्त्वपूर्ण परराष्ट्र मन्त्रालयको जिम्मेवारी जसरी सम्हालिरहनु भएको छ, कि विदेश भ्रमणमा मस्ती गर्नु मात्रै तपाईँको उद्देश्य थियो परराष्ट्र मन्त्री बन्नुको? हुन त तपाईँ योगदान र योग्यताले कहाँ परराष्ट्र मन्त्री बन्नु भएको हो र? तपाईँको पति यो देशमा 5 पटक प्रधानमन्त्री भएर समेत सिंहको समेत नभाँचेका शेरबहादुर देउबाको कृपाले परराष्ट्र मन्त्री भएपछि हुने यस्तै हो, गर्ने यस्तै हो।
अक्टोबर 7 देखि विपिन जोशी र हमास अहिले लडिरहेका थिए।
तपाईँलाई विदेश भ्रमणमा मस्ती गर्नु बाहेक अरू के नै आउँछ र? किनकि तपाईँ शेरबहादुर देउबाको कृपाले, शेरबहादुर देउबाको कारणले, शेरबहादुर देउबाको पहुँचका कारण परराष्ट्र मन्त्री बन्नु भएको हो।
नेपाल सरकारले हामीले नेपाल प्राविधिक सहायता विद्यार्थीहरूको भविष्य प्राविधिकले नभए यही भावनाले आवाज युनिभर्सिटी पूर्व विपन्न गर्ने विद्यार्थी थिए।
त्यसकारण फेरि पनि भन्छौँ, आज एउटा तपाईँको सुदूरपश्चिमको छोरा, तपाईँको सुदूरपश्चिमको तपाईँ जस्तै महिला, तपाईँको छोरी जस्तै, तपाईँको छोरा जस्तै एउटा छोरा हमासमा बन्धक बनाएर 2.5 वर्षदेखि राखिएको छ, जसको अवस्था अज्ञात छ, जो मर्यो कि बाँच्यो भन्ने समेत सामान्य तपाईँले जानकारी लिन सक्नु भएको छैन।
यसरी नै विद्यार्थीहरू आउने हमासको रूपमा तर फर्कीको सुनिश्चितता नदिने हो भने अबदेखि विद्यार्थीको भविष्य कतैतिर जान्छ भन्ने कुरा सरकारले गम्भीर रूपमा ध्यान गर्नुपर्ने छ। अक्टोबर 7 देखि अबदेखि आज कति दिन बित्यो भनिसक्यो, परराष्ट्र मन्त्रालय छ।
तपाईँलाई त्यो पदमा बस्ने नैतिकता छैन, तपाईँले त्यो नैतिकता गुमाइसक्नु भएको छ।
एउटा औपचारिक रूपमा कतिलाई भेट्न सकेको छैन।
अलिकति पनि लाज बाँकी छ भने परराष्ट्र मन्त्रीको कुर्सीबाट राजीनामा दिनुहोस् र नैतिकता प्रस्तुत गर्नुहोस्।
हामीले तमाम पूर्ण गर्न पर्यो। कतार जस्ता विभिन्न जस्ता देशका दूतावासहरूले काम गर्न सक्थ्यो भने विपिन जोशी किन रिहा हुन सक्यो भन्ने कुरा हामी तर पनि किन सरकार मौन छ, किन परराष्ट्र मन्त्रालय मौन छ?
तपाईँले राष्ट्रियता, लोकतन्त्र र समाजवादको नारा घन्काउँदै तपाईँका पति शेरबहादुर देउबाको कृपाले राजनीतिमा जसरी हालीमुहाली गरिराख्नु भएको छ, यसको
म प्रश्न गर्न चाहन्छु, फेसबुकमा स्ट्याटस हाल्दैमा विपिन जोशी आउने होइन, तर पनि म के भन्न चाहन्छु, उनले तहबाट हामीले अझै पनि चुनौती पर्यो।
अन्तमा जीवनको अन्तरालमा अलिकति पनि तपाईँलाई नैतिकता छ भने तपाईँले परराष्ट्र मन्त्रीको जिम्मेवारीबाट राजीनामा दिएर नैतिकता अन्तिम पटक देखाउन जरुरी छ।
किन नेपालको एकजना व्यक्ति मात्र विपिन जोशीलाई समात्न पाएको छ त?
एउटा तपाईँको छोरा, यदि तपाईँको छोरा भए पनि आज विपिन जोशीको ठाउँमा यो देशको प्रधानमन्त्रीले, यो देशको परराष्ट्र मन्त्रीले, यो देशका नेताहरूले, यो राज्य सत्ताले, जति पनि सम्बन्धित सरकारवाला निकायहरू छन्, तिनीहरूले विपिन जोशीको ठाउँमा आफ्नो छोरालाई, विपिन जोशीकी बहिनी पुष्पाको ठाउँमा आफ्नी छोरीलाई, विपिन जोशीकी आमाको ठाउँमा आफ्नी श्रीमतीलाई, आफ्नी आमालाई राखेर हेरुन्।
अहिले पनि दुई चरणमा हमासले छोड्दैन भनेको छ। विपिन जोशीलाई भने त्यसबाट हामी फेरि सडकमा आउनेछौँ। विपिन जोशीलाई अप्रत्यक्ष रिहा गर्न हामी यहाँ उपस्थित भएका हौँ। यदि सरकारले हाम्रो ध्यान नदिने हो भने हामी सडक फेरि तयार छौँ अनि सशक्त फेरि पनि अगाडि बढ्नेछौँ। हामी फेरि पनि भन्छु म, हामीले स्वागत पूर्णिमामा रक्षाबन्धनमा हामी राखीका हातमा लगायौँ, विपिन जोशीले लगाएछ, विपिन जोशीले लगाएछ, तिहारमा टिका लगाउन पाएछ।
त्यो किसिमको, जुन किसिमको आज यो देशको राज्य सत्ता कति निकम्मा छ, कति नालायक छ, कति कमजोर छ कूटनीतिकमा भन्ने कुरा प्रश्न भएको छ।
एकचोटि हामीलाई चाहियो भने सम्झिन्छ एकचोटि, अनि बल्ल बातमा त्यसमा नपसेको पनि आफू पनि प्राविधिक सेक्टर विद्यार्थी भएको हुनाले म अहिले लैजाने र विद्यार्थीको स्वास्थ्यमा आउने हो भने हामी विद्यार्थीले नेपाल सरकारको कसको विश्वास गर्ने त?
एउटा आफ्नो नागरिकको सुरक्षाको ग्यारेन्टी गर्न नसक्ने राज्य सत्ताबाट समृद्धिको अपेक्षा कसरी नेपाली जनताले गर्न सक्छन्? कसरी यो देश समृद्ध बन्छ? एउटा युवाहरूलाई, आज हजारौँ युवाहरू रोजगारीको सिलसिलामा विदेशी रहेका छन्, दैनिक लाखौँ युवाहरू, दैनिक हजारौँ युवाहरू विदेशिन बाध्य छन्।
उपस्थित भाइ छन्, कञ्चनपुर क्षेत्र नम्बर 3 का वार्ड नम्बर 3 का विपिन जोशीको भाइ छन्, उपस्थित भएका छन्।
देशमै रोजगारीको सिर्जना गर्ने कुरा त टाढाको कुरा हो। एउटा रोजगारीको सिलसिलामा अथवा अध्ययनको सिलसिलामा विदेशमा गएका युवाहरूको सुरक्षाको ग्यारेन्टी समेत लिन नसक्ने, त्यति मात्र होइन, एउटा 2 वर्षभन्दा बढी भइसक्यो जो सम्पर्कविहीन छन्, जसको अवस्था अज्ञात छ, जो मरिसके कि बाँचिरहेका छन् अथवा जिउँदै छन् भन्ने समेत जानकारी लिन नसक्ने यो राज्य सत्ताले समृद्धिको गफगाफ लगाइरहेको छ।
उनले आफूमा एउटा कमी देखिरहेको कारणले त्यसो भएर अगाडि जानुपर्छ, अगाडि हामीले सडकमा आउनुपर्छ, न त विपिन जोशीले न्याय पाउँदैन। दुई चरणमा हमासले छोड्छु भने पनि विपिन जोशीलाई मात्रै राखेर अरूलाई छोड्ला छैन। त्यस्ता मुलुकहरूले कुटनीतिक प्रभावी स्वरले गर्ने हिसाबले चाहिँ तिनीहरू अगाडि आउने, तर नेपालको विपिन जोशीलाई भने किन छोड्दैन सरकारले, किन छोड्दैन? हमासले जुन चाहिँ इजरायल।